वर्ष
पाहाड चाहिँ कहाँ हो तपाईँहरूको?
हाम्रो फिदिम।
ए।
हो, फिदिम अहिले चाहिँ भनेको ना एक तिन।
एक तिन।
खुङ्गा एक तिन, खुङ्गा एक तिन भन्छ नि।
पहिले त जबेगु भन्ने आर्मी हो?
होइन, आर्मी होइन, के भनेदेखि ठुलो बडो गाउँको।
त्यही त।
गाउँको ठुलो बडो। गाउँको ठुलो बडो। अब त्यहाँ उस्तै त्यस्तै ज्यान परो, अलिक दुब्ला मान्छे कहाँ ज्यान उठ्यो नि। हो नि, आफै मरेको है यो। केही यिनीहरूले केही गरे होइन भनेर चाहिँ भन्ने खालको र अनि त्यहाँबाट त्यस्ता खालका मान्छे हुन्। 7 सालमा उनका बाले 7 सालमा नि के भने यो 7 साल लाग्न दिएनन् उनका बाले। मेरा रैती जतिले यहाँ आएर सयरोला किरा हो, लिम्बू त हो नि आक्रमण गर्ने होइन, किरा हो, यहाँ आइएर होला भनेर चाहिँ अनि उनले रोकेको, उनका बाबुले अधिकार जिम्मा जम्मै त्यहाँबाट जिम्मावाला मान्छे।
हो त नि। जबेगु त ठ्याक्कै मेरो।
हजुर, छिमेकी हो उसको दाजु।
भन्न गरेको तपाईँले?
ए होइन, मानबहादुर हो।
मानबहादुर।
मानबहादुर जबेगु।
मानबहादुर प्रेम जबेगु।
हो।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ चाहिँ भनेको यहाँ हामीहरू दुईजना अनि यो कान्छी छोरीको छोरा हो नाति।
हजुर। हजुर।
अनि नातिनी एउटी छ, स्कुल गई।
ए, त्यति नै बस्नुहुन्छ है?
हजुर, नाति नातिना यसो लिएर बसेका छौँ। अब उहाँको त थाहा भइगयो। आउनु त यता जेठो छोरो जेठी बुहारी नाति 7 वर्षको छ, यिनीहरू काठमाडौँ शिक्षक गर्छन्।
सबै है?
हजुर।
म एकजना दाईको लागि सामान पठाइदिनु पनि थियो भन्दै थियो भाइले होइन, सामान पनि पठाइदिएछ यहाँनिर।
हजुर हजुर।
बुवाजी दिनुहोस् न। अनि त्यो सामान चाहिँ फेरि ल्याउनै मिलेन।
हजुर।
अप्ठ्यारो भयो।
ए।
किनभने अलरेडी मसँग दुईवटा सामान थिँदै थियो।
हजुर हजुर।
अनि अब ल्यायो भने पनि फेरि एयरपोर्टमै खोज्दै लाग्यो, खोज्दै भने त झन् गाह्रो हुन्छ।
गाह्रो हुन्छ। गाह्रो हुन्छ, गाह्रो हुन्छ।
पैसा तिरेर निकाल्ने कुरो पनि भएन।
भएन भएन भएन।
अनि बरु अरू कोही मान्छे आउने परेछ भने ल यो चाहिँ बरु पछि नै पठाइदिनु।
हजुर।
यो चाहिँ अब हटाएर के के छ हजुर, मैले दिएँ है हजुरलाई।
झोला त होइन नि, झोला होइन नि, खन्याउनु पर्यो। झोला।
कस्तो मतलब होइन, झोला पनि हो, सबै तपाईँहरूकै हो, उतैबाट पठाइदिएको बुहारीले।
हो। ए।
सोध्नु हुन्न केशव भाइलाई, सबै यहीँ छ।
हजुर।
जे भयो नि।
ठिक छ, ठिक छ।
कान्छो छोरो बुहारीले टिपेर लिएर गइरह्यो के भयो?
गए त गए त।
ए।
ठिकै छ उनीहरूको पनि अहिले।
र पनि आमासँगै हुनुहुन्छ।
हो।
यहाँ अब मेरो माया उता सासु आमाले दिनु पर्यो।
हो नि, अहिले सायद उनीहरू त्यहीँ सँगै बस्छन्।
हो कि? सँगै बस्छ।
फेरि अब उसको के भन्नु, जेठान, माइला जेठान।
हजुर।
अनि अर्को माइला साडु।
हजुर।
के भन्नु?
माइलो साडु दाइ।
साडु दाइ।
साडु दाइ।
उसको उनीहरू अब उता बाहिर अर्को ठाउँमा पसल गरेर बसिरहेछन्।
हजुर।
अनि उनीहरूको पनि यता उसको ससुरालीपट्टि चाहिँ सर्ने कुरो पो हुँदैछ।
हजुर। सर्ने कुरो हुँदैछ अरे। साडु दाजुसँग भएर, साडु दाजु र साडुभाइ भएर घर किनेर छन्।
सर्ने कुरो छ। हो।
है हो कि होइन, होइन किन्यो भने दिदी बहिनीले
हो, दिदी बहिनी। प्रवेश।
अनि अब त्यहाँबाट पनि त्यही सर्ने कुराकानी रहेछ उनीहरूको।
अब एउटा आदि परिवार यता भए, ऊ अब कमाउने अर्कोतिर भए।
भए। भए, हो हो त।
तर त्यहाँबाट त त्यति टाढो त होइन।
हजुर।
त्यही 4-5, 5, 5.5 घन्टाको बाटो त हो।
ए।
र पनि अब सधैँ
निकै वरपर हो नि त।
हो नि।
गाडीमा
हो त।
अब आउनु भेट गरौँ भन्ने बित्तिकै फ्याट्ट हिँड्न पनि पाइँदैन।
4-5 घन्टाको बाटो। पाइँदैन।
आफ्नो व्यवसाय त हेर्नु पर्यो।
पर्यो।
त्यही भएर उनीहरू उता सर्ने भए। सर्ने कन्फर्म लगभग चाहिँ भइहालेको छैन, तर लगभग लगभग जाने भन्ने कुरो चाहिँ छ।
हजुर हजुर।
तर अब के गर्छन्।
हजुरहरूको यतै हो नि पहिले नेपालै हो?
मेरो यतै हो,
कुन ठाउँ होला?
मेरो यहीँ खुजनाबारी।
खुन्दाबारी? ए अच्छा अच्छा अच्छा।
खुजना यो ठाउँ सुनिराखेको नि, सिस्ने, बेलटार, जयपुर, मदनपुर, त्यता त थाहा भइहाल्यो।
हजुर
तर आउनु चाहिँ म कहिले आएको थिइनँ यो ठाउँमा।
हजुर, उता भुटानबाट आउनु पर्यो होइन त?
हजुर हजुर, यता
यता यता यो कति 14 वर्ष कति बस्यो त नि?
18 जस्तै बसेँ नि,
18। अच्छा अच्छा। 5वटा थियो नि त शिविर यहाँ,
7वटा।
7वटा।
खासै चाहिँ 5वटा हो, तर उनीहरूले हजुर बेलडाँगीकोलाई चाहिँ 3टा भएर
हजुर, शाखा। हजुर,
7वटा बनाएको।
बनाएको हो। बेलडाँगी ठुलो हुने पहिलो।
ठुलो हो।
अब यहाँ शान्तिनगर एउटा, गोल्टाप 2वटा, खुन्दाबारी 3टा,
मोरङ 4टा,
गोल्टापले
गोल्टाप।
गोल्दर।
3टा, पर बेलडाँगीले 4वटा कि के पो भयो, 3टा थिए,
बेलडाँगीमा 3टा थिए, तर समग्रमा ती एउटै भन्थे।
एउटै भन्थे होइन?
मोरङमा भएको चाहिँ पथरी।
पथरी
ए पथरीमा पनि थियो होइन त?
छ,
हो हो हो।
नभए त जम्मै झापामै त हो नि त, होइन? एउटा मात्रै हो नि त मोरङमा।
एउटा मात्रै हो पथरीमा।
होइन, कति समयमै लाग्दैन हौ ग्यासमा खाना पकाउन।
होइन होइन,
होइन पिताजी, मैले अब खाजा भर्खरै खाएको, यता खुन्दारीबाट माथि के चोक, मानन्द चोक कि मानन्द चोक होइन, फाल्गुनन्द चोक रहेछ नि।
आहो। हजुर हजुर छ।
अब त्यहाँनिर यतापट्टि एउटा सानो रहेछ नि, ती खाजा खाए फेरि खुन्दारी निस्किनु पर्ने छ।
ए
मेरो चाहिँ मेरो आफ्नो आफन्तहरू छन्, चिनजानको साथीहरू पहिलेका, अनि उनीहरूलाई पनि यसो भेट गरेर जानु पर्यो।
हजुर हजुर हजुर। ए हजुर हजुर हो। 14 वर्ष 18 वर्ष बसेको ठाउँ
हो नि, नजन्मे पनि हुर्केको ठाउँ, खेलेको ठाउँ,
ठाउँ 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 हो हो।
निस्किनुपर्छ। आउँदै पछि कहिले छुटाएको चाहिँ छैन, निस्किनु
एक दुई वर्ष एक दुई वर्ष आइन्छ कि कस्तो?
1-2 वर्ष, त्यही 2-2.5 वर्ष 3 वर्ष।
ए
कति चाहिँ अर्काको अधीनमा बस्नु हो बुवा, त्यहाँ त त्यही हो।
हो नि त, हो त।
बरु यसो।
साह्रै राम्रो गरो हौ, साह्रै राम्रो गरो नि। अमेरिकाका राष्ट्रपतिले गरेकै हो देश बस्न होइन, मानिसलाई सुविधा दिन।
हो नि।
अङ्कल भन्छ, नमस्ते गर्नु नि। पहिले तारा गर भन्थेँ, तारा यसो यसो गर्थ्यो। अहिले चाहिँ के भन्दाखेरि नमस्ते गर्नु नि भन्दा ठ्याक्क अहिले बिहान नमस्ते गर यसो गरेर
उहाँबाट अङ्कल तपाईँलाई,
उहाँबाट होइन, बाबुलाई चाहिँ अङ्कल होइन,
होइन, उसका बाबालाई अङ्कल भन्छ,
ए तपाईँलाई चाहिँ बुबा नै?
मैले चाहिँ नमस्ते गर भन्दा नमस्ते भन्छ।
बा भन्छ, बा भन्छ।
असोजमा 12 महिना, कार्तिकमा 13, मङ्सिरमा 14, पुसमा 15, माघमा 16 महिनाको हुँदैछ
ए
ए
असोज 2 गतेको हो।
हजुर हजुर,
चुलबुले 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 एकछिन एकै ठाउँ बस्दैन यो।
बाबुले हो भने अचेटेर काखा राखेर सबै भन्न लाउँछ यता होइन, आमालाई त फ्याँकिदिन्छ परपरै, फ्याँकिदिएर कुद्या कुदे कुद्या कुदे।
उहाँ शिवु पनि त्यस्तै छ।
हजुर अँ
शिवु त झन् साह्रो चल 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 चल। पहिले पहिले चाहिँ मदेखि डराउँथ्यो, भाग्थ्यो, अहिले त टेर्दैन।
अँ अँ टेर्दैन टेर्दैन।
अब कति 1 वर्ष हिजो अस्ति त भर्खर लागेको,
अँ
अस्ति कहिले
असोज 2 गते,
हो,
असोज 2 गते।
असोज 2 गते,
अक्टोबर कि नोभेम्बरको कहिले हो नि त।
हजुर हजुर।
असोज 2 गतेको उनीहरू।
फिलिले कुद्छन् फेरि उनीहरूको त दावल छ नि त, केटा साथीहरू पनि घरभित्रै
अँ त उस्तै उस्ता चारवटा उस्तै
हो त।
उत्रै उत्र छ, 4-5 जना रमाइलो।
उस्ता मामाका छोरा पनि, उता ठुलो मम्मीका छोरा पनि, अनि ऊ पनि गर्दाखेरि सबैभन्दा कान्छो।
हो हो सबै। अनि अहिले त पत्याउँदैन, यहाँ हो भन्नुपर्छ, भाग्छ, आउँदैन।
अब हामी जाँदा परै रोडै निस्केर हो नि होइन?
हामी त्यो रोडबाट फेरि मदनपुर हुँदै खुन्दारी, त्यहाँबाट काम सकेपछि फेरि दहीजोडा हुँदै।
अझै कति छ त जाने ठाउँ, त्यही र हतार गरेका क्या बुवा हामीहरूले।
ए हजुर
मेरो त्यहाँ मितपट्टिका दाजुभाइहरू हुनुहुन्छ, मितज्यू पनि हुनुहुन्छ।
हजुर हजुर। कहाँ चाहिँ?
खुन्दारीमा।
खुन्नाबारी।
हजुर, उहिले मित लगाएको बुवा, हामीले बिहे गरेको थिएन, 18 19 20 वर्षै भयो।
ए ए ए अच्छा। ए
अनि आफू खेलेको पनि ठाउँ, हुर्केको ठाउँ, त्यहाँ पनि पस्नुपर्ने छ एकछिन।
अनि ए इष्टमित्र त नि कति ठुलो कति ठुलो नि हो नि, इष्टमित्र भनेको ठुलो ठुलो।
हो नि, हो नि।
हो नि, अब धेरै अब रातै बिताउन चाहिँ सकिँदैन, तर निस्किएर यसो के छ कसो छ गफ गर्न
हजुर। हो हो त हो।
आएको बेलामा यसो
हो नि।
त्यस्तो अब निस्केर बासै बस्नु भने त एकजनालाई मात्रै भेट्दा भइगयो होइन?
हजुर।
हो नि त।
हो
कति बज्यो
साह्रै चाहिँ के भने
12 11:30 भइसक्यो नि,
हो?
ऊ पल्लो देशदेखि आइपुगेका मान्छे यसो खाइदिया चाहिँ भएदेखि हुन्थ्यो, के गर्नु मस्त।
11:15। होइन होइन, त्यस्तो त अन्यथा त्यस्तो नसोच्नु।
अब त्यस्तै छ समय होइन।
फेरि 12 दिनको छुट्टी।
अनि अब यता पनि निस्किनु पऱ्यो, त्यहाँ पनि निस्किनु पऱ्यो, हो
ए बरु गाह्रो छ नि हौ, भिसा बिना चल्न पाइँदैन, भिसा चाहियो नि, यहाँ आउने चाहियो होइन,
गाह्रो छ। हो नि, चाहियो।
हो हो, चाहियो।
अब जानलाई चाहियो।
ठिक छ, हामी निस्कनु।
इजरायल जानलाई यसले 15 लाख रुपियाँ धलोर राखेर एक वर्ष काठमाडौँ बस्यो यो कान्छो छोरो केशव।
अँ अँ अँ
अनि त्यहाँ पनि भएन,
अँ
एउटी फटाइले झुक्कियै छ हेर्नु, 4-5 जना केटाहरू यहीँ बेतामुखका केटाहरू यहीँका गएका, एक वर्ष बसे।
अँ
अनि महिनाको 13,000 त्यतिखेर पनि परार अझै 4 वर्ष भयो नि त।
अँ
अनि त्यति गरेर त्यो पैसा एक वर्ष पछाडि फिर्ता दिए। हेर्नु है अब त्यो कटाउने कटाइ जति, अनि कटाएर फिर्ता दिएपछि अनि सङ्ग्रह लाएर अनि के गरेर अनि बल्ल उतातिर जान कोसिस भयो र अनि उहाँबाट आउनुभएको थियो दसैँभन्दा अगाडि, दसैँभन्दा अगाडि नै आइपुग्नु भएर अनि घुमेर डुलेर अनिखेरि मङ्सिर 3 गते होइन, माघ होइन, ए
उम्, उम्,
मङ्सिर 3 गते,
मङ्सिर 3 गतेमा, 3 गतेका दिन यहाँ काठमाडौँमै फुलमाला गऱ्यौँ हामीले। अनि त्यहाँबाट 4 गते चाहिँ यिनीहरू गई उडी गए,
उम्।
5 गते उठेका, 4 गते पर एयरपोर्टमा गएर बसेँ, 5 गते।
बसे, 5 गते उडे। अनि 13 गते माघमा फेरि उहाँ बिहे गरेँ भन्थ्यो।
यहाँ त गरेको छैन त्यसो भए, फुलमाला मात्रै हो यहाँ त।
हजुर फुलमालाले काठमाडौँ भएको थियो।
अब आएपछि गर्छन् नि।
हामीहरू पनि 4 वर्ष बस्यौँ नि त काठमाडौँ।
अँ।
यहाँनिर खोला आउँथ्यो होइन, यहाँनिर हामी साथीहरू गोल खेलेर उतापट्टि ठुलो ग्राउन्ड छ क्या, त्यहीँनिर थियो बाँसझाड। यो चाहिँ हो बुवा, कन्फर्म भयो। पानी चाहिँ यहाँको यस्तो
हो कि यसमा नरिवल पालापत्ती।
पर हामीले खाने ठाउँ अरू बेला
कन्याममा
फोन गर्नु पर्दैन, पर्दैन।
भइजानुपर्छ।
राम्रो छ खाना पनि मिठो, अरू बेला खाएकै ठाउँमा।
चिनिराखेको ठाउँ छ भने त अलिक सजिलो हुन्छ।
चिनिरहेको राम्रो छ ठाउँ।
यो पूजाको सामान दिएको। पालापत्ती लानु हुँदैन कि नरिवल। ए भनेपछि नि 350 350।
भयो
यो ढाकी चाहिँ ल्याइदिनु।
लास्टै
धेरै प्याक छ।
शनिबार
शनिबार यस्तै हो, तर राम्रो बारमा गइयो नि त। हेलो नारायण नारायण।
नारायण
अब उकालो लाग्यो होइन,
लाग्यो, यो उकालो चाहिँ अब गाह्रो हुन्छ नि त,
अब कतिखेर पुग्ने हो?
अत्तालिनु हुँदैन, बिस्तारै जानुपर्छ।
त्यही भनेको बिस्तारै बिसाउँदै बिसाउँदै जानुपर्छ, भारी बिसाउँदै। फेरि हिँड्ने हिँड्ने परेको हो उकालो, त्यसै बोकेर लगेको होइन नि।
खेल्नु
घोडा पनि रहेछ। कस्तो फोहोर घोडा रहेछ।
हजुर,
हेलो, कस्तो भइरहेछ यात्रा?
मुटु भ्ल्याट भ्ल्याट।
स्यान्टी फ्ल्याट चाहिँ नहुनु, मुटु भ्याट भ्याट भए पनि स्यान्टी फ्ल्याट चाहिँ नहुनु।
यतिको उकालोमा चढ्दा त साह्रो छ, मुटु ढुकढुक, कलेजो भ्ल्याट भ्ल्याट
के तपाईँलाई त केही प्रब्लम भएको छैन नि? भइरहेछ? ए
हुँदै आउँदैछ।
बिस्तारै जाउँ न। मर्नु होला मऱ्यो।
मेरो चाहिँ हाम्रो दिन पो गए जस्तो भयो नि हो।
यो त ढाड्नु थालो। ए ला रेकर्ड गरिरहनु भएको छ।
यो ढाड
टाउकोमा आयो होला।
आयो त, म त त्यही गरिदिन्छु, त्यही हालिदिन्छु।
काट्नु है।
अह अह केही काट्ने होइन।
खोइ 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 अगाडि ढाड्दै गयो मेरो चप्पल, नयाँ चप्पल गयो मेरो त, प्यारक्कै भयो।
सराको
ठिकै छ यो त,
ए ठिकै छ, ठिक छ।
होइन हौ,
अहिले कम्फर्टेबल लाग्यो अहिले चाहिँ, फराकिलो छ कि तर भ्यात्त भए जस्तो लाग्यो।
नलगाएर खै।
यताबाट छिर्न मिल्दैन,
मिल्छ। कहाँबाट छिर्नु फेरि?
आउँदै हुनुहुन्छ?
अँ भरिसक्यो लास्टै छ।
घन्टी बाँधिदिएको छ नि।
घन्टी रहेछ, सजिलो बाटो। अय्या
ठ्याक्क फोन निकालेको,
के अरे
ठ्याक्क फोन निकालेको, ठ्याक्क
सम्झिन्छ, सम्झिनै छ है, सम्झिन्छ है केटाले।
पाइला सारिसक्ला। यो ज्याकेट त मात्रै फ्याल्दैन आउनु जस्तो हुँदैन।
गाडीमा राख्नु नि, अघि तल फेरि चिसो हावा चल्यो नि त।
त्यही भने अघि मैले
बाटोबाट जाने प्रसाद टक्क ढुङ्गामा चाहिँ
आधी पनि आइपुग्यो। मर्ने बेला भइसक्यो।
वर्ष जति बस्यो। योभन्दा खालि नै बेला
दुईजनाको नाममा लाउनु।
के चाहिँ?
हो त्यो।
यो मेरै नाममा मात्रै।
सिङ्गल भएर पो त्यो भएको।
अब डबल ल। अब डबल ल दाइ।
Same to you.
Thank you.
Same to you.
यस्तो कराउँछ यहाँ हामी बिजी छैन अहिले चाहिँ। खाली भएको यस्तो कराउँछ कि यहाँ आउनु, यहाँबाट सामान लानु।
पाउँछ है, पाउँछ।
खै बुवा?
यता यहाँ आउँदैछ।
ए, त्यही नि, मैले भनेको थिएँ।
त्यस्तै बार्गेन गर्ने नि।
यत्तिकै कन्टिन्यू होइन?
सिधै।
भइरहेको छैन? हिँड्नु त तपाईँ। हिँड्नु त।
यता आउनु न।
यहीँबाट गर्छु।
नानीहरू कता गयो?
यहाँ चढाउने
चढाउँदा हुन्छ?
यहाँ छ त,
चढाउँदा हुन्छ। पक्रेर त म एकछिन ल बाबु, त्यहाँ उयो मैले भेटेर चढाइदिन्छु।
नरिवल चाहिँ कहाँ पर्नु?
ऊ यहाँ फोर्ने हो बाबा।
कहाँ?
हेर्न यता छ। सबै थोक चढाउनु। अब यो गर्ने, यो गर्नु।
उता देख, उता देख।
रिसाउँछ क्या त्यो, हुँदैन, रिसाउँछ रिसाउँछ।
के हो? माताहरू।
यो कसले बाल्दैछ? भेना रेडी गर्नु त तपाईँको पनि। हाम्रो त्यो अगरबत्तीहरू पनि थियो कि बातीहरू पनि छ, यहाँ बालिदिनु पर्छ ल अहिले।
ल। ल। कता हो नरिवल फोर्ने?
हजुर?
नरिवल फोर्ने।
नरिवल उयो फोरेर आउनु, म समाइदिएर ऊ यहाँ ऊ त्यो ढुङ्गो छ नि के को।
जनै सुपारीहरू।
यहाँ गर्नु पर्दैन गर्नु त फेरि।
अलिकति हो।
सलाई कहाँ थियो? भर्खर सलाई त।
त्यहाँ राख्ने हो। पानी मात्रै हालेर।
ठिक भयो, तिमीलाई खोज्दैछ। ठिक भएछ।
अब यो फुटाइस घर लानुपर्छ पर्छ त होइन भाइ?
ठिक भएछ भनेको।
ठिक भएछ।
यो पनि बाबा।
त्यो बालिदिनुपर्छ।
धुप होइन, अनि उयो फुलहरू पनि, भेटी पैसाहरू चढाउनु हो सबै थोक। फुल पनि चढाइदिँदा हुन्छ बाबा। एउटा दुइटा राख्नु।
हाँस्नु हो त।
हेरेँ नि त मैले ऊ परेछ।
तिमीलाई पर्खिरहेको होला गेटमा देख्ने बित्तिकै डान्स गर्छ।
उहाँ बाल्नु, उहाँनिर राखेर आउनु बेला त्यो। अनि यो धुप बाल्नु है।
उता पनि होइन
है।
ए त्यसो उहाँ बालेर आउनु न तपाईँ। त्यहाँ बाल्नु, यो चाहिँ यहाँ बाल्नु, यो चाहिँ यहाँ बाल्नु।
एक्टिङ त गरेन होला, बाघले कराए जस्तो करायो।
यहाँ राखेर सबैतिर
झोलामा थियो त्यहाँनिर। भन्दैन त्यहाँ चढाइदिनु।
प्रिन्सिपल साहब कहाँ जानुभयो?
कताबाट जाने हो कि जाने?
भित्र होइन,
यहाँ पूजा गर्दैछौँ। उता पनि छ।
यता आउनुभयो त, छोडिदियो, स्टप गर्नु।
अँ भयो।
अलिक आइज न, साह्रो टाढो भयो भने।
अहिले भात खाएको सरर बाख्ना हो त।
अनि गनाउँछ त।
अनि नाक बनाइदिएको छ त। मारी गयो नि कुदाएर।
भरे मजाले।
फोटो छैन, फोटो
तिमी पैसै छैनौ।
हेरौँ कस्तो आयो। आ ल ल ल, खोइ लाइन चाहिँ आम्मामा, के के हो के के खोइ बुवा अलिकति सरी। ओइ ओइ, एकछिन ल, एकछिन ल। ओहो,
यतिबाट पनि फुल ढल्दैन, ढल्दैन हौ।
ल त
हुँदैन अरे, नभए ट्राई गरेर
छिटो न बुवा।
यतिमा पनि पुरै ढल्दैन।
ढल्छ ढल्छ, किन ढल्दैन?
त्यत्तिकै।
ढल्छ।
4 लाख 4 लाख रुपियाँ देऊ लैजाऊ। चियाको बोटमा मुना पलाए चाहिँ
भयो।
हामी त फेरि खतरा गीत गाइन्छ।
एकछिन पखाइ पखाइ पखाइ, होस् गर्न, होस् गर्न, भिडियो ल फोटो।
छैन त मुलै
त साँच्चै मुनै टिप्नु खोज्दै रहेछ। पखै उसो गर्न, यस्तो यस्तो हात घोडामा बस्न। कति जाँदी रहेछ भन्छ होला।
तिनचोटि हुन्छ यो सामान।
कति जाँदी रहेछ गर्ने स्टोरी हाल्दा पनि।
ल यता हेर्नु ल, भाइलाई बोलाइदिनु नि यहाँबाट आएर एकजनाले।
पूजा तिमी पनि लाउने?
न, मलाई त मन पर्दैन।
न लगाउनु।
रोशनालाई चाहिँ लिएर आउनुपर्छ कि त्यति उसले सबै क्या ट्राई गर्दा हुन्छ। तर उसले प्रायः लगाइसकेकै होला यो त।
त्यसले त छोड्दै छोड्दैन, एक हो फोटो खिच्न मात्रै हो।
कुनै कुनै ड्रेसहरू होला एउटा दुईजना लगाएको। त्यही त फोटो खिच्न त भनेको त। कस्तो राम्रो सुहायो हौ।
Hello hello,
बिचरा खुट्टा भोलि यस्तो दुख्छ।
के हो?
छुर्पीहरू कोसेली पठाइदिनु पर्यो।
हजुर,
यस्तोहरू मन पराउँछन् नि।
के हो त्यो?
यो क्या ललिपप कि के भन्छ नि, यो के सबलाई खुब मनपर्छ क्या यो।
ए हालिदेऊ न, हालिदेऊ, त्यो जाँदा गइहाल्छ नि।
त्यही भनेको।
अर्कोलाई दिएर पठायो। झन् त्यत्रो भनेको म यहाँ
यो दाउराहरू त उहीँ काठमाडौँमा मिठो पाउँछ हौ।
फेरि यहाँ है।
50 रुपियाँ।
लगाइदिनु सानो तिमीले सुटुक्कै, टोक्ने कुकुर बाँधिदिनु आउँछु म कतसुकै। माया यो ठिटो डर मानेर बस्दैन, भातै धुलो बस्दैन, हातै समय तानौला, पिरतीले तिमीलाई बानौला, हातै समय तानौला, पिरतीले तिमीलाई बानौला।
आज यो रातभरि बनाउने हो यस्तो कुरो? सक्नु पर्यो है, अर्डर छ, गर्नु पर्यो।
कुमेडी यस्तो देखिन्छ, कुमेडी न के भेना।
कुमेडी?
कुमेडी देखिन्छ, कुमेडी। कुमेडी।
भात खौरेलाई उतै तयारी छ कि तयारी गरिराखेको छ, रेडी छ।
यतैबाट
होइन, भयो भने लानु।
रमराउँदा रमराउँदै ढिलो भयो हौ। मेकअप गराउँदा गराउँदै।
चलाउनु कता हो जुम? यो नि जुम? जुम कहाँ हो?
जुम गर्ने।
कहाँ हो जुम?
Plus minus.
ए, ओके।
फलेन यसो।
को हो? बेहुला जस्तो देख्छु त। मलाई यसो गरेर क्यामेरा कि फोटो मेरो इन्ट्रेस्टै छैन।
बेहुला हेर्ने।
छोडिहाल्यो नि त। ढुङ्गा सुङ्गा हान्नु, ढुङ्गा हान्नु न हौ, छाता लाएर आँटेको होला त्यो।
के ल।
बिहान आउनु ल।
ले ले ले।
छोड्नु मम्मी, तपाईँ त्यहाँनिर। फेरि गरौँ न, फेरि गरौँ न, फेरि गर्नु त।
मैला
हो चार्ज।
मैला चार्ज त छ, दिउँसै लगाएको मैले।
2 महिनापछि जाउँ न त, म भन्दा पनि मेरो भएको छैन।
कता यता?
छिटै जानु त।
उयो उयो खाएको भइहाल्छ, किन यहाँ आएर खाएको त? यता कहाँ बुझ्नु सब्जी हाल्छु हाल्नु त झर्छ क्या त सब्जी झोलाले गर्दा बाबु तँलाई किन
त्यो स्ट्रिटतिरको कपडाहरू पो सस्तो हुन्छ नि, स्टोरको त आमाम।
कस्तो हुन्छ कि क्वालिटी नै हुँदैन।
क्वालिटी हुँदैन।
अँ उयो उयो धुने बित्तिकै फ्याटुफुट्टु गइहाल्ने टाइपको हुन्छ क्या,
उद्रिने टाइपको।
उद्रिने टाइपको। कहाँ आयौँ त हौ हामी त? यहाँको लोकल मान्छेहरूलाई सोधौँ न। यो त बजार
यता सब्जीहरू अनि
लाइनमा हो क्या। यहाँ सोध्नु चाहिँ पर्छ एकजनालाई।
स्ट्रिट मार्केट भयो अहिले।
सिमसा खिच्नु, सिमसा खिच्नु न। होइन हौ, खिच्नु भिडियो भनेको।
ए भयो सक्यो
अगाएँ म त सिमसा भेनालाई अगाउनु
आएकोदेखिको खाएको रायो सागहरू
खाएको है। रायो साग पनि टन्न अगाएर हाम्रो मम्मी नपकाऊ भने भेनालाई मिठो लाग्छ हौ भनेर।
जबरजस्ती।
यहाँबाट चाहिँ उता सरेको अरे।
ओइ भाइ मलाई पनि पुर्याइदियो न हौ भन्दैछ।
कसरी रहेछ यो मेल?
माछाहरू
कस्तो खालको अरे दिदीले उहाँ पकाउने कस्तो अरे?
आज त म लुगा चाहिँ एक आदमी खाइला गर्दै
उयो
यो टाइपको
ए यो त मैले तितो हुन्छ भनेर नल्याएको हिजो।
झन् तितो त
हो,
यो तितो हुँदैन,
सबै तितो तितो छ यहाँ।
तितो नुनिलो।
यो लगेको होइन मैले हिजो।
यो खालको तिमीले लगेको
यो मिठो हुन्छ।
उस्तै हो, उस्तै हो।
झोला आउँथ्यो माइतीले चाहिँ झोला बोकेर।
कहिले खाएको मिठो
माछाहरू कसरी हो दाइ यो? 400 किलो। ल ठिक छ।
पारेर मिठो हुन्छ माछा त।
यो बचेको यति नै,
ला
ओहो
तर राम्रो मासु छ।
यति नै हो
रङ हड्डी मात्रै रङ
छैन त, फलमासु छ त, फलमासु राम्रो छ।
होइन छ मासु। यहाँ यो पनि फलमासु नि होला।
हड्डी हो।
के घरमा लानु पर्यो। कति हिजो सिधै आज बजार होला।
खोइ त सक्यो त, अब के गर्ने, अब काटेर पनि सकिँदैन।
आन्द्रा भुँडी पनि छैन।
आन्द्रा भुँडी र खुट्टा त बिहानै सक्यो। भुँडी छ के थियो, तर खोइ भोलि दाइलाई सोध्नुपर्छ कहाँ कहाँ अर्डर गर्दैछ।
मलाई आन्द्रा भुँडी राखिदिनु न।
भोलि र पर्सिको त दिइसकेको छ भने।
ल